सबैजना तयार हुनुहोस्।
तयार हुन्, तयार
पहिले मिलाउनुहोस्, पहिले मिलाउनुहोस्, पहिले मिलाउनुहोस्, पहिले मिलाउनुहोस् सबैजना।
अहिलेको जो
अहिले हतार नगर्नुहोस्, पहिले मिलाइसक्नु जवान। तपाईँ सब तयार हो होइन अब?
अहिलेको सरकार सभामुख जस्तो निष्पक्ष तटस्थ पदमा रहेको व्यक्तिबाट जुन किसिमको चाहिने एकलौटी ढङ्गबाट बिना वार्ता बिना सहमति एउटा जबरजस्ती चिकित्सा अध्यादेश ल्याएर पास गर्ने कुरा गर्यो, जो कुरा चाहिँ नि यो गोविन्द केसीको अनसन भएको बेलामा उहाँसितै सम्झौता गरेर मैले चाहिँ चिकित्सा विधेयक, चिकित्सा शिक्षा विधेयक जो चाहिँ अध्यादेश मार्फत मैले पास गरेपछि उहाँले अनसन तोड्नु भएको थियो। त्यसलाई चाहिँ वार्ता नगरिकनै त्यस एकलौटी तर्फबाट एउटा सत्ता पक्षले ओली सरकारले यो कम्युनिस्ट शैलीबाट जो चाहिँ नि विपक्षीहरूको चाहिँ नि लाई हामी ओइलमा भएको बेला कहीँ पनि पास गरेको छैन, पास हुँदा पनि हुँदैन। मै प्रधानमन्त्री भएको महाकाली समितिको बेलामा मनमोहनजीले ओइल घेर्दाखेरि, मनमोहन अधिकारीले ओइल घेर्दाखेरि मैले उहाँलाई त्यो बन्द गरेर फेरि वार्ता गरेर अगाडि बढेको हो। त्यस कारण ओइल घेरेको बेलामा यो वार्ता गर्नुको सट्टा उल्टा चाहिँ जबरजस्ती जो पास गरेको छ, यसबाट स्पष्ट हुन्छ यो अधिनायकवादी शैलीमा यो कम्युनिस्ट सरकार गएको छ, ओलीको सरकार गएको छ। सभामुख भन्ने पद जो गरिमा पद हो, जो तटस्थ पद हो, त्यसले भने आफ्नो चाहिँ पदको दुरुपयोग, पदको चाहिँ अनुसार आचरण गरेका छैनन्। बडा दुःख लागेको छ।
दुईटा अस्पताल
अर्को कुरा के भनेदेखिलाई हाम्रो आदरणीय नेता गिरिजाप्रसाद कोइराला र सुशील कोइरालाजीको विषयमा जो अस्पतालको निर्णय भएको थियो, हामीले गरेका थियौँ। त्यो निर्णय, त्यो आधार, त्यो पनि चाहिँ मैले भारत जाँदाखेरि भारतको प्रधानमन्त्रीसित सम्झौता गरेर त्यसको बेलामा चाहिँ त्यो जोइन्ट कम्युनिकेमा समेत आएको छ कि भारतले सहयोग बनाइदिने भनेर जीबी कोइराला श्वास प्रश्वास केन्द्र र चाहिँ विषयमा त्यहाँ पनि जबरजस्ती चाहिँ त्यो हटाएर चाहिँ उ गरेको छ र दुई देशको बिचको सहमति अनुसार भएको चाहिँ त्यो आएको चाहिँ त्यो श्वास प्रश्वास चाहिँ केन्द्र जो जीबी कोइरालाको विषयको थियो त्यसलाई चाहिँ खतम गर्न खोजेको छ। त्यस्तै आदरणीय सुशील कोइरालाको जीको विषयमा जो चाहिँ क्यान्सर अस्पताल जस्तो कुरा पनि खतम पार्न खोजेको, भन्नु खोजेको के भनेदेखिलाई यो चाहिँ काङ्ग्रेस सरकार काङ्ग्रेसले गरेका कुराको सम्बन्धमा काङ्ग्रेसका नेताको नामै मेट्न खोजेको छ। यो एकदमै यो एउटा जो चाहिँ गिरिजाप्रसाद कोइरालाले यो आज चाहिँ यो नभएको भए आज कहाँबाट गणतन्त्र आउँथ्यो, कहाँबाट संविधान सभाबाट संविधान निर्माण हुन्थ्यो, सुशील कोइराला नभएकोबाट कहाँबाट संविधान बन्थ्यो। यसबाट स्पष्ट हुन्छ कि आज चाहिँ यो दुईवटा नेताको समेत मानमर्दन हुने गरेर नामै सुन्न चाहने किसिमको यो जो शैली आएको छ, यो अत्यन्तै भर्त्सनायोग्य छ। हामी यसको जति निन्दा गर्न विरोधका हाम्रो संसद मात्र बाहिर पनि हाम्रो यसको विरोध कायमै रहने कुरा म गराउन चाहन्छु। अब यति हो।
अब काङ्ग्रेस कसरी अगाडि बढ्छ?
हामी विरोधहरू हाम्रो भइरहन्छ सदनमा, बाहिर सडकमा जान्छ।
यो माथि उभिएको
आजको यो प्रकरणको तीनटा पक्ष हो। पहिलो, सरकार। प्रमुख प्रतिपक्षी दलले सदनमा एउटा विषयलाई लगातार उठाइसके पछाडि यो बीचमा एक पटक पनि संवादका निम्ति प्रयास पनि नगर्नु, हामी पटक पटक छलफल गर्न तयार छौँ, यसको निकास खोज्न तयार छौँ भनेर भन्दै गर्दा छलफलका निम्ति सामान्य एउटा प्रयत्न पनि नगर्नु, यो कुराबाट म आग्रह गर्न चाहन्छु। यो प्रमुख प्रतिपक्षलाई मात्र होइन, सदनमा यसरी उभिरहेको प्रमुख प्रतिपक्षलाई त निषेध गर्छु भन्ने सरकारले देशैभरि एउटा सन्देश दिन खोजेको छ कि मसँग दुई तिहाई छ, जो मसँग रहन्छ रहन्छ, मसँग विरोध गर्ने वा असहमति राख्ने कसैलाई पनि म चिन्दिनँ, म मान्दिनँ, म गन्दिनँ भन्ने सन्देश हो। सरकारले निषेधको राजनीति जसलाई हामीले अहिलेसम्म प्रश्न उठाउँदै आएका थियौँ, आजबाट उसले पुष्टि गर्यो। सरकारले निषेधको राजनीति प्रारम्भ गरेको छ, यसको प्रत्युत्तर हामी त्यही ढङ्गबाट दिन्छौँ। दोस्रो विषय, सभा फेरि पनि सभामुखको व्यवहारसँग जोडिएको छ।
सभामुखले यो आग्रहबाट मुक्त भएर व्यवहार गर्न सक्नु भएन त भनेका थियौँ नै, अझ आजबाट त अर्को थप कुरा भन्नुपर्ने भएको छ, जालझेलपूर्ण व्यवहार गर्नुभएको छ। आज छलफल गर्न बोलाएर, सर्वदलीय बैठक बोलाएर र आज म सकेसम्म निकास निकाल्छु, निकास निकाले पनि सदनको बैठकमा मुठभेड हुन दिन्न, अर्थात् तपाईँहरूको विरोध भयो भने म सदनको कारवाही अगाडि बढाउँदिनँ भन्ने सन्देश हामीलाई प्रवाहित गरेर, तर सदनमा आएर बैठक सुरु गरिसके पछाडि जालझेलपूर्ण ढङ्गबाट, यस्तो जालझेल पनि काहीँ सभामुखको आसनबाट गर्न मिल्छ? यो जाल अर्को थप आग्रहपूर्ण व्यवहार त छँदै थियो, जालझेलपूर्ण ढङ्गबाट यो पुरै सरकारको एउटा अङ्ग जस्तो, आदेश पालक जस्तो सरकारले हिजो खुल्ला मञ्चबाट, ठाउँ ठाउँको मञ्चबाट आदेश गर्यो, आज जसरी पनि विधेयक पास हुनुपर्छ। विधेयक पास गराउनका निम्ति सरकारभन्दा बढी कोही लागेको छैन, सभामुख लाग्नु भएको छ। आज जबकि सभामुखले आनन्दसँग के भन्न पाउने दिन हो भने आज शुक्रबार हो र सदनको नियम 11 ले शुक्रबारको दिनमा सरकारी विधेयकमाथि छलफल हुँदैन। त्यसैले आज म सरकारी विधेयकमाथि छलफल गर्दिनँ भनेर सभामुखले सदनको मुठभेडलाई टार्नुपर्ने बेलामा उल्टो प्रतिपक्ष दललाई बोलाएर आज म सकेसम्म म सदनै चलाउँदिनँ, चलाए पनि तपाईँहरूले यहाँभित्र विरोध गरिसकेपछि म सदन रोक्छु भन्ने सन्देश प्रवाहित गरेर ढाँटेर छलेर सभा चलाउने भनेपछि योभन्दा ठुलो सभामुखको आसनबाट गरिने गलत व्यवहार, योभन्दा दुर्भाग्यपूर्ण व्यवहार अर्को हुन सक्दैन। सभामुखले आफूलाई सभामुखको पदबाट जिम्मेवारपूर्ण ढङ्गबाट व्यवहार गर्न सक्छु भन्ने कुराको पुष्टि गर्न सक्नु भएन। र तेस्रो कुरा भनेको डाक्टर गोविन्द केसीसँग भएको सम्झौताको पालनासँग जोडिएको विषय आज जसलाई ताली बजाएर यहाँबाट सत्ताले पारित गरेको छ। अब सरकारले जवाफ दिनुपर्छ। सरकार यो विधेयकमाथि, यो विधेयकभित्र भएको केही बन्दोबस्त सरकारले परिवर्तन गरेर, गर्नु नहुने व्यवस्थालाई परिवर्तन गरेर, सम्झौताको केही बन्दोबस्तलाई परिवर्तन गराएर यो विधेयक पास गर्यो। सरकारको भनाइअनुसार 95% माग पुरा भएको छ, सरकारको भनाइअनुसार 5% माग पुरा भएको छैन। त्यो 5%का निम्ति सरकार कस्तो कस्तो जोखिम उठाउन तयार भयो? सरकार प्रमुख प्रतिपक्षसँग मुठभेड गर्न तयार भयो, सरकार गोविन्द केसी मरे मरोस् भन्न तयार भयो। के का लागि? त्यो 5%को लागि। त्यो 5% भनेको के हो? त्यो कसका निम्ति हो? सरकार एउटा दुईटा अमुक मेडिकल कलेज खोल्ने कुराका निम्ति, त्यति सानो स्वार्थका निम्ति नेपाल सरकार आज प्रतिपक्षसँग लड्न तयार छ, एउटा सत्याग्रहीको जीवन लुट्न तयार छ भनेपछि सरकार शक्तिशाली हो कि सरकारलाई चलाउने व्यापारी शक्तिशाली हो? यो प्रश्नको उत्तर सरकारले दिनुपर्छ। आज जे भयो सदनमा दुर्भाग्यपूर्ण भयो। नेपाल कम्युनिस्ट पार्टीको 2/3 भएको सरकारले आज पेलेर कसका विरुद्धमा विधेयक पारित गर्यो कि नेपालमा सार्वजनिक शिक्षा बलियो हुनुपर्छ, चिकित्सा शिक्षामा मूलत सरकारको जिम्मेवारी हुनुपर्छ भन्ने मागलाई खिल्च्यो कसले? कम्युनिस्ट सरकारले। समाजवाद ल्याउने सरकारले सरकारी शिक्षा बलियो हुनुपर्छ भनेर मागलाई कुल्चेर आज विजय उत्सव मनाएको छ। कम्युनिस्ट सरकारलाई बधाई छ। आज जे व्यवहार गरेको छ यसको लडाईँ नेपाली कङ्ग्रेसले अब सदनबाट पनि लड्छ। यसको प्रतिक्रिया र प्रत्युत्तर सरकारले आउने दिनमा थाहा पाउँछ। सभामुखलाई पनि महँगो पर्छ, सरकारलाई पनि महँगो पर्छ। काङ्ग्रेसलाई जसले जिस्कायो त्यो सकिएको छ, इतिहास फेरि दोहोरिन्छ।
दोस्रो चिकित्सा शिक्षा विधेयकको बारेमा मैले भने अब यो अगाडि बढ्छ। म यहीँबाट डाक्टर गोविन्द केसीलाई भन्न चाहन्छु।
एकैछिन।
मैले पटक पटक उहाँलाई भन्दै थिएँ, आज फेरि भन्छु, तपाईँको 100% जित भएको छ डाक्टर साहब। तपाईँ सत्याग्रहबाट अनसनबाट निस्किनुहोस्, तपाईँको कार्यक्षेत्रमा खुसियाली मनाउनुहोस्। अब चिकित्सा शिक्षाको विषय लिएर डाक्टर गोविन्द केसीले जिन्दगीभर कहिले पनि यस्तो कष्टकर आन्दोलन गरिरहनु पर्ने अवस्था हुने छैन। त्यो सिर्जना हामीले गऱ्यौँ। उहाँलाई केही कन्फ्युजन छ भने उहाँलाई हामी चाहिँ स्पष्ट गर्छौँ। अब गोविन्द केसीमाथि राजनीति गर्ने दिनहरू पनि समाप्त भए।
तर तपाईँले यसो भनिरहँदा डाक्टर गोविन्द केसीले के भन्नुभएको छ, म कुनै पनि हालतमा अनसन तोड्दिनँ भन्नुभएको छ।
त्यो संसदीय अभ्यासको खिल्ली उडायो भनेको छ नि।
अब तपाईँहरूले कसरी मनाउन सक्नुहुन्छ? व्यापारिक शर्तको लागि तपाईँले काम गर्नुभयो, मेडिकल निजी क्षेत्रहरूलाई को लागि भन्ने छ नि, धेरै आरोप आइरहेछ नि।
प्रतिपक्षी दलले त व्यापारीको स्वार्थमा काम गर्नुभयो भन्ने पनि आरोप लगाए। विधेयक पारित गर्दा संसदीय अभ्यास खिल्ली उडाएको भन्ने पनि छ है प्रतिपक्षको अहिले भनाइ।
अब
संसदीय अभ्यास।
यो चिकित्सा शिक्षा विधेयक पास गर्दा सबभन्दा बढी फाइदा नेपाली जनतालाई भएको छ, नेपालका विद्यार्थीलाई भएको छ, नेपालका अभिभावकलाई भएको छ, नेपालका व्यवसायीलाई पनि भयो होला। त यो चिकित्सा शिक्षा विधेयक पास गर्दा सबभन्दा घाटा र नोक्सान कसलाई भयो भने विदेशी व्यापारीहरूलाई भयो। किनभने अब विदेशमा पढ्न जानुपर्ने यो बाध्यकर स्थिति क्रमशः हट्दै जाँदैछ भनेपछि त्यसको प्रत्यक्ष नोक्सानी कसलाई भयो त भन्दा विदेशका विश्वविद्यालयहरू, जसले नेपाली विद्यार्थीलाई किनेर आफ्नो विश्वविद्यालय चलाउँथे, कलेज चलाउँथे, व्यापार गर्थे, ती विदेशीहरूलाई चाहिँ यसले ठुलो धक्का दिएको छ। त्यसदेखि बाहेक सबै नेपालीको जित यसमा भएको छ।